विनाशकारी भूकम्प लगत्तै काठमाडौँमा सम्पन्न पुनर्निर्माण केन्द्रित दाता सम्मेलनमा विभिन्न दातृ राष्ट्रका प्रतिनिधिले पुनर्निर्माणका लागि अपेक्षा भन्दा दोबर अनुदान तथा सहुलियत ऋण सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। तर अहिलेसम्म दाताहरूले व्यक्त गरेको प्रतिबद्धताको एक अंश पनि सहयोग नेपाल सरकारले प्राप्त गरेको छैन। भूकम्पपछिको पुनर्निर्माणका लागि छिमेकी मुलुक चीन र भारत सहितका दातृ राष्ट्रबाट 4 खर्ब भन्दा बढी सहयोगको प्रतिबद्धता जुटेको थियो। भारत, चीन, जापान, अमेरिका, युरोपियन युनियनमा आबद्ध मुलुक, एसियाली विकास बैंक र विश्व बैंकले पुनर्निर्माणका लागि अरबौंको प्रतिबद्धता जनाए पनि अधिकांशले प्रतिबद्धता अनुसारको सहायता दिएका छैनन्। दाताहरूको घोषणा केवल आश्वासनमा मात्रै सीमित बनेको छ।
दाताले दिन्छु मात्रै भनिदियो, उसले पनि दिने इच्छा देखाएन, त्यो पनि एउटा अलिकति कमी राम्रो उहाँको पाटो पनि हुनसक्छ। अब हामी त माग्ने हो, ल आइज लैजा सम्झौता गरौँ भन्यो भने हामी सधैँ तयारी अवस्थामा छौँ। अब त्यसले पनि अब हामीले उहाँलाई पर्स्यु गरेर बोलिसकेका कुराहरू पर्स्यु गर्न सकिएन भनेर चाहिँ आक्षेप लगाउने हो भने त्यो आक्षेपमा अब पर्स्यु गर्नुपर्ने थियो कि पर्ने थिएन त्यस विषयमा छलफल हुनसक्छ। तर हामीलाई चाहिँ दिन्छु भनेर चाहिँ नदिएकै कारणले मात्रै अब हामीले उहाँलाई के गर्न पनि सक्दैनौँ, किनभने उहाँले एउटा बोल्नुभयो, जति सक्नुहुन्छ त्यति दिनुभयो।
पुनर्निर्माणका लागि भारत सरकारले केही सहुलियत ऋण तथा अनुदान सहित 1 खर्ब, चीन सरकारले 77 अर्ब, जापानले 26 अर्ब, अमेरिकाले 13 अर्ब, युरोपेली युनियनले 11 अर्ब, नर्वेले 3 अर्ब, एसियाली विकास बैंकले 60 अर्ब तथा विश्व बैंकले 50 अर्ब रुपियाँ सहयोगको प्रतिबद्धता जनाएका थिए। पुनर्निर्माणका लागि सहयोग जुटाउन विक्रमसम्म 2072 साल असार 10 गते गरिएको सम्मेलनको 3 वर्ष बितिसक्दा समेत घोषणाको 1/4 रकम समेत भित्रिएको छैन।
हामीले चाहिँ के पनि हो भने घोषणा गरेको तत्कालै चाहिन्छ पनि भनेनौँ हामीले। हामीले चाहिँ विश्वास गऱ्यौँ कि उहाँले उपलब्ध गराउनुहुन्छ होला भनेर। अब त उहाँहरूका पनि आफ्नै केही उहरू थिए होलान्, तर हामीलाई चाहिँ जति घोषणा गर्नुभएको त्यो पनि पर्याप्त थिएन र हामीलाई अझै पनि रिसोर्सको कमी छ। दिन चाहने दातृसँग निकायहरू अथवा दातृ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई हामीले अझै पनि खुला हृदयले आह्वान गर्छौँ कि आएर सहयोग गरौँ।
भूकम्पपछि देश तथा विदेशमा रहेका विभिन्न सङ्घ संस्थाले पनि एकपछि अर्को गर्दै बस्ती पुनर्निर्माणको योजना सार्वजनिक गरेका थिए, तर अधिकांश योजना घोषणामा मात्रै सीमित भएका छन्। भूकम्प गएको 3 वर्ष बित्दा 1,30,000 लाभग्राहीले मात्रै निजी आवास बनाएका छन्। भूकम्पबाट 7,09,180 घर क्षतिग्रस्त भए पनि सुस्त पुनर्निर्माणको गतिले निजी आवास निर्माण समेत हुन सकेको छैन। भूकम्पबाट क्षतिग्रस्त घर निर्माणका लागि 7 लाख लाभग्राहीले सम्झौता गरेको तथ्याङ्क छ। 32 जिल्लाका 9,96,582 घरमा सर्वेक्षण गरिए पनि लाभग्राही सूचीमा 7,67,705 परिवार परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।